नमस्कार, ए न्युज टप 10 मा स्वागत गर्छु म सूर्य। असारको अन्तिमसम्म पनि देशभर कुल 53% क्षेत्रमा मात्रै धान रोपाई। यस वर्षको रोपाई गत वर्षको यसै अवधिको तुलनामा 12%ले कम। गत वर्ष यस अवधिमा भएको थियो 65% क्षेत्रफलमा रोपाई। यस वर्ष 29 असारसम्म 7,18,576 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई सकिएको कृषि मन्त्रालयको भनाई। सबैभन्दा कम रोपाई मध्य प्रदेशमा। धान उत्पादनको भण्डार मानिने मध्य प्रदेशमा यस वर्ष 28% क्षेत्रफलमा मात्रै रोपाई सकियो। सबैभन्दा धेरै धान रोपाई सुदूरपश्चिम प्रदेशमा। नारायणी अस्पतालको फार्मेसीले स्वास्थ्य बीमा गराएका व्यक्तिलाई बिक्री गर्ने औषधिमा ठगिरहेको समाचार सार्वजनिक। चिकित्सकको सल्लाह अनुसार औषधि खरिद गर्न फार्मेसीमा जाँदा बजार मूल्यभन्दा दोब्बर मूल्यमा फार्मेसीले बिक्री गरेको खुलासा। अस्पताल हाताभित्र रहेको फार्मेसी, साझा औषधि पसल र अस्पताल बाहिर रहेका निजी औषधि पसलमा एउटै औषधिको मूल्य फरक फरक। सुपथ मूल्यमा गुणस्तरीय औषधि बिक्रीको लागि खोलिएको अस्पतालको फार्मेसीबाटै ठगिएको बिरामीहरूको गुनासो। नेपाल प्रौढ सङ्घको आयोजनामा वीरगञ्जको नगुवामा निशुल्क आँखा परीक्षण शिविर सम्पन्न। अशोका पेन्ट्स र स्वास्थ्य पत्रकार समूहसँगै किरण आँखा अस्पतालसँगको सहकार्यमा सम्पन्न शिविरमा 124 जनाको आँखा परीक्षण, 13 जनामा मोतीबिन्दुको लक्षण देखा परेको स्वास्थ्य पत्रकार समूहका राजकुमार सर्राफले दिए जानकारी। चेक जाँच गर्नेलाई आवश्यकता अनुसार निशुल्क औषधि पनि वितरण। किरण आँखा अस्पतालका नेत्र चिकित्सक डाक्टर अरुण कुशवाहा सहितको टोलीद्वारा आँखा चेक जाँच। शिविरमा पूर्व सांसद विमल श्रीवास्तव, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री एवं प्रदेशसभा सदस्य लालबाबु राउत गद्दी लगायतको उपस्थिति। वीरगञ्जको लिटिल बडी इन्टरनेसनल प्री स्कुलको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न। प्रधानाध्यापक विजय कुमार बलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा 6 जना महिलासहित 40 जनाद्वारा रक्तदान। रक्तदान गरेर पुण्य कमाउन वीरगञ्ज युवा समाजका संस्थापक अध्यक्ष कमल चौगाईको आग्रह। बढ्दै गरेको रगतको मागलाई पूर्ति गर्न सबैले रक्तदान गर्नुपर्नेमा जोड। प्याप्सन पर्साका अध्यक्ष पूरण प्रधान, केन्द्रीय सदस्य छेदुप लामा, राहुल श्रीवास्तव, सुरजबाबु पटेल लगायतको उपस्थिति। रिक्त रहेका 6 नियोगमा राजदूत सिफारिस। क्यानाडा बाहेक अन्य स्थानमा मन्त्रालयका सहसचिवहरूलाई गरियो राजदूतमा सिफारिस। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घका लागि लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घका लागि रामप्रसाद सुवेदी, फ्रान्सका लागि सुधीर भट्टराई, कुवेतका लागि घनश्याम लम्साल, युएईको लागि तेजबहादुर छेत्री र थाइल्यान्डको लागि धनबहादुर ओली राजदूतमा सिफारिस। मुलुकलाई सुशासनतर्फ अघि बढाउन एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दै जाने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। विगतदेखि नै भ्रष्टाचारका कारण मुलुक अघि बढ्न नसकेको भन्दै अब मुलुकलाई सुशासनतर्फ अघि बढाउनु पर्नेमा जोड। अब भ्रष्टाचारका फाइल खोल्दा कसैको अनुहार नहेर्ने स्पष्टोक्ति। अनुसन्धान अघि बढाएका फाइलहरू यसअघि जस्तो बिचैमा बन्द नहुने दावी। जनताको निराशालाई आशामा बदल्न सुझाव, बदल्न नसके राजनीतिक छाड्न तयार हुनुपर्ने मन्त्रीको धारणा। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिट्टै अघि बढाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। यसअघि संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको स्पष्टोक्ति। अब बस्ने संसद बैठकबाट यसलाई अघि बढाउने आश्वासन। मिटर ब्याजी विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितको पक्षमा न्याय हुने काम नरोकिने दावी। ललिता निवास प्रकरणमा व्यक्ति हेरेर नभई प्रहरीले तथ्य र प्रमाणका आधारमा अनुसन्धान गर्ने, हस्तक्षेप मुक्त भएर अनुसन्धान गरी अपराधीलाई कारवाहीको दायरामा ल्याउन श्रेष्ठको निर्देशन। भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए रासोपाले साथ दिने प्रतिबद्धता। रासोपा अन्य राजनीतिक दलको प्रभावमा नपरेको उल्लेख। जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने लामिछानेको भनाई। रासोपाका सांसद तथा नेताका अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको मृत्यु, हजारौं विस्थापित। 3 दिनसम्म लगातार परेको भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरो, विद्युत अवरुद्ध र कतिपय भौतिक पूर्वाधारमा क्षति। उद्धार कार्यमा सहायता गर्न सेनालाई प्रधानमन्त्री हान डकसुको निर्देशन। हजारौं नागरिक गए घर खाली गरेर सुरक्षित स्थानतर्फ। बाँध नजिकैका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह।
सातौं संस्करणको एनभीए पीएम क्लब भलिबलको फाइनलमा रोचक प्रतिस्पर्धा। प्रतिस्पर्धाका बीचमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई। फाइनल खेलमा विभागीय डर्बीमा पुलिसद्वारा एपीएफ क्लब पराजित। प्रतियोगितामा पुलिस अपराजित रहँदै बन्यो च्याम्पियन। ए न्युज टप 10 अहिलेलाई यति नै। बिदा हुन्छु, हेर्दै रहनुहोला ए न्युज टेलिभिजन। नमस्कार।